रवि लामिछानेले चुनाव लड्न पाउँछन् कि पाउँदैनन्? यस्तो छ संवैधानिक व्यवस्था। दर्शकवृन्द, सहकारी ठगी सहितको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका रासपा सभापति रवि लामिछानेलाई थुनामुक्त गर्न उच्च अदालत तुलसीपुर बुटवल इजलासले आदेश दियो। बिहिबार उच्च अदालत तुलसीपुरका न्यायाधीश वासुदेव आचार्य र तेज नारायण पौडेलको संयुक्त इजलासले रविलाई 2,74,84,000 रुपियाँ जमानत बापत राखेर थुनामुक्त गर्न आदेश दिएको हो। आफू विरुद्ध दायर अभियोग बमोजिम माग गरिएको बिगो रकम बुझेर आफूलाई थुनामुक्त गरी बाहिरै बसेर कानुनी लडाई लड्न पाउने व्यवस्था गर्न माग गर्दै रविले उच्च अदालतमा निवेदन दिएका थिए। यसअघि जिल्ला अदालत रूपन्देहीले बिगो बमोजिमको रकम बुझेर थुनामुक्त गर्न आदेश दिन इन्कार गरेपछि रवि उच्च अदालत पुगेका थिए। अन्ततः बिहिबार उच्च अदालतले उनलाई विभिन्न 5 शर्तसहित थुनामुक्त गर्न आदेश दिए। प्रतिनिधि सभा सदस्य निर्वाचनको पूर्व सन्ध्यामा अदालतको आदेशबाट रवि थुनामुक्त भएपछि उनी चुनावमा उम्मेद्वार बन्न पाउँछन् कि पाउँदैनन्, यो प्रश्न आम जनमानसमा उठेको छ। रवि लामिछाने विरुद्धको अभियोग हालसम्म पुष्टि भएको छैन, अर्थात् उनलाई दोषी ठहर गर्दै सजाय तोकिएको छैन। उनी दोषी वा निर्दोष करार भइसकेका छैनन्। यसर्थ अहिलेको अवस्थामा उनलाई उम्मेद्वार बन्न कानुनले नरोक्ने वरिष्ठ अधिवक्ता उदय चौलागाईले जानकारी दिए। हालसम्म उहाँ विरुद्धको अभियोग पुष्टि भएको छैन, अदालतले सजाय तोकेको छैन। यसर्थ अहिलेकै अवस्थामा उहाँलाई चुनावमा उम्मेद्वार बन्न कानुनले रोक्दैन, उनले भने। नैतिकताको आधारमा निर्वाचनमा भाग नलिन सके पनि कानुनी आधारमा रविलाई उम्मेद्वार बन्न कानुन बाधक नहुने उनको भनाइ छ। आफू विरुद्ध मुद्दा चलिरहेको छ, यो बेला नैतिकताको आधारमा म उम्मेद्वार बन्दिन भनेर नउठे मात्रै हो, तर विद्यमान कानुनले रवि लामिछानेलाई उम्मेद्वार बन्न रोक्दैन, वरिष्ठ अधिवक्ता चौलागाईले भने। उनले भने जस्तै नेपालको संविधान धारा 87 ले पनि रवि लामिछानेलाई उम्मेद्वार बन्न नरोक्ने देखिन्छ। रवि विरुद्ध सहकारी ठगी लगायतका विभिन्न अभियोग लागे पनि हालसम्म पुष्टि भएको छैन। अर्को कुनै मुद्दाका कारण थुनामा नपरे या कुनै नयाँ अनुसन्धानका सिलसिलामा हिरासतमा नपरे उनलाई निर्बाध रूपमा राजनीतिक गतिविधिमा सक्रिय हुन पाउँछन्। नेपालको विद्यमान कानुनले फौजदारी अभियोगमा सजाय पाएका बाहेकका व्यक्तिलाई निर्वाचनमा प्रतिस्पर्धा गर्न रोक लगाएको छैन। संविधानको धारा 87 ले प्रतिनिधि सभा सदस्यको योग्यता तोकेको छ, जसअनुसार उनलाई उम्मेद्वार बन्न कानुनले नरोक्ने देखिन्छ। संविधानको धारा 87 को उपधारा 1 को ग अनुसार नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय नपाएको व्यक्ति संघीय संसदको सदस्य उम्मेद्वार बन्न सक्छन्। साथै रवि लामिछाने विरुद्ध दायर अभियोग मिलापत्रबाट समेत टुङ्गो लगाउन सकिने प्रकृतिको भएको वरिष्ठ अधिवक्ता चौलागाई बताउँछन्। उनका अनुसार निर्वाचनसम्ममा मिलापत्रबाट रवि विरुद्धको मुद्दा टुङ्गिन सक्ने सम्भावना प्रबल छ। रविलाई थुनामुक्त गर्न उच्च अदालत तुलसीपुर बुटवल इजलासको यस्तो आदेश।